एबीसी टेलिभिजनको प्रोग्राम फिल्मी फ्लेम हेर्दै हुनुहुन्छ। नेपाली फिल्मको मार्केटको कुरा गर्ने हो भनेदेखि इन्टरनेसनली पछिल्लो समय ग्रोथ हुँदै गइरहेको छ। यसै बीचमा अस्ट्रेलियाको सिडनीमा बसेर डिस्ट्रिब्युटरहरूले आफ्नो नेपाली फिल्मलाई माया गर्दै स्क्रिनिङ गर्ने अनि त्यसै गरी चाहिँ फिल्मको डिस्ट्रिब्युसन गर्ने काम गरिरहेका छन्। यसै बीचमा हामीले यस साता कुराकानी गरेका छौँ अस्ट्रेलियामा नेपाली फिल्मको डिमान्ड कस्तो हुन्छ, कसरी सो हुन्छ, कसरी स्क्रिनिङ हुन्छ, कसरी कमर्सियल हिट हुन्छ, जसको लागि अस्ट्रेलियामा लामो समयदेखि फिल्म डिस्ट्रिब्युसनको काम सम्हाल्दै आएका खिलेन्द्र तिमल्सेना, उनी पेसाले वकिल हुन्, तर उनले आफ्नो पेसा बाहेक अर्को कमर्सियल्ली रूपमा चाहिँ आफूलाई अगाडि बढाउनको लागि फिल्म डिस्ट्रिब्युसनको समेत काम गरेका छन्। उनीसँग हामीले कुराकानी गरेका छौँ आजको यो प्रोग्राम फिल्मी फ्लेममा।
इन्टरनेसनल मार्केट चाहिँ एकदमै ग्रोइङ ट्रेन्डमा छ नेपालको, जुन इन टर्म्स अफ ब्रान्डिङ प्रमोसनहरूमा नेपाली सिनेमाको स्तर बढिरहेको छ र पछाडि पछाडि गएर प्रेजेन्टेसन त्यो सिनेमाको भन्ने तरिकाहरू पनि बदलेको हुनाले एकदमै बढेको छ। र बढ्दाखेरि कस्तो छ भने ओभरअल सबै सिनेमाहरूको लागि बढेको त्यो एकदम ह्याबिटमै चेन्ज भएको चाहिँ होइन। जुन नेपालमा एकदमै एक्सपेक्टेड अवेटेड सिनेमाहरू हुन्छन् जसले एकदमै राम्रो गर्न सक्छन् र ब्रान्डिङ राम्रो छ त्यसमा एकदमै बढी जानेछन्। अस्ट्रेलियाकै कन्टेक्समा सिडनीमा मात्रै लुट्टुमा लगभग 2700 2800ले हेरे, छक्का पन्जा पनि त्यही तरिकाले गयो र योभन्दा अगाडि कबड्डी कबड्डी पनि त्यही तरिकाले गएको थियो। र तिनै कलाकार भएको अरू सिनेमाहरू हुन्छन् जुन चाहिँ ब्रान्डिङ राम्रो भएन अथवा केही भएन भने एकदमै थोरै मान्छेले हेर्ने पनि हुन्छन्। त्यसकारण सिनेमाको कस्तो छ भने ट्रेन्ड एकदमै भयो भने एक एक्सट्रिममा एकदमै ज्यादै हेर्ने मान्छेले र अर्को एक्सट्रिममा चलेन भने बिल्कुलै मान्छे नै नहुने, सुन्नु डिस्ट्रिब्युटरहरूलाई साधारण पैसा हालेको पनि पैसा नउठ्ने छ त्यो खालको चाहिँ।
कति वर्ष भयो यहाँले डिस्ट्रिब्युसन गर्न थाल्नुभएको नेपाली सिनेमा?
डिस्ट्रिब्युसन मैले गरेको ल 4 वर्ष भयो लगभग, 6 एकान 6बाट सुरु गरेको मैले दिपक राज गिरीको सिनेमाबाट। त्यस बेलामा सिनेमाहरू हिट भएपछि मात्रै उहाँको मान्छेहरूले डिमान्ड गर्थे, लान्थ्यौँ। तर अहिले अब डिस्ट्रिब्युसनको नेचर पनि बदलेको छ। हामीले सिनेमा बन्दा बन्दै कुन मेकरले बनाउँछ, कुन आर्टिस्टको सिनेमा आएको छ भनेर लगभग बन्ने क्रममै पैसा हाल्छौँ सिनेमा र एट the इन्डमा। र डिस्ट्रिब्युसनको एकदमै तरिका बदलेको छ। अब साथसाथमै नेपालमै पनि इन्टरनेसनल डिस्ट्रिब्युटरहरू छन् जसले इन्टरनेसनल राइट्स किन्छन् र डिजिटल राइट्स किन्छन्। इन अ वे कम्पिटिसन पनि छ अहिले इन्टरनेसनल डिस्ट्रिब्युसनमा। तर अब सम्पूर्ण सिनेमाहरू चल्ने स्थिति चाहिँ छैन, किनभने अस्ट्रेलियामा हलिउडको आफ्नै रिलिज हुन्छ, डिरेक्ट रिलिज, र बलिउडको पनि सम्पूर्ण मुभी रिलिज हुन्छ र इन्डियन सब कन्टिनेन्टको अरू ल्याङ्ग्वेजको सिनेमा रिलिज हुने भएको हुनाले म्याक्सिमम् 7 देखि 8वटा सिनेमाहरू चल्ने स्थिति छ।
जस्तो नेपाली सिनेमा अस्ट्रेलियामा सो गर्दाखेरि चाहिँ सिनेमा हलमा तपाईँहरूले कसरी टाइम म्यानेज गर्नुहुन्छ, पेमेन्ट कतिसम्म गर्नुपर्छ, त्यो मुभीले कतिको उठाउँछ त?
मेन चाहिँ त्यसको एउटा प्रोसेस छ, एकदमै सेट प्रोसेस नभए पनि सिनेमा हामीले किन्दाखेरि लगभग लुट्टु जस्तो अथवा कबड्डी कबड्डी जस्तो सिनेमालाई हामीले इरेस्पेक्टिभ अफ the उहाँको बिजनेस हामीले यहाँको डिरेक्सन अथवा इन्टरनेसनल डिस्ट्रिब्युटरलाई सर्टेन पैसा दिनुपर्ने हुन्छ, एमजी वेदर त्यो सिनेमा चलोस् अथवा नचलोस्। त्यस पछाडि अब म सिडनीमा आफै बसेर डिस्ट्रिब्युसन गर्ने भएको हुनाले सिडनीको स्क्रिनिङ चाहिँ मैले आफै राख्छु। त्यसबाट इन्ट्रेस्टेड हुन्छन् अरू सहरहरूका भिक्टोरिया, क्विन्सल्यान्ड, तास्मेनिया, पर्थहरू जस्ता सहरमा हामीले सानो सानो एमाउन्टमा यहाँको जस्तै गरेर डिस्ट्रिब्युसन गरेर पैसा उठाउँछौँ।
जस्तो अमाउन्टकै कुरा गर्नु भने अमाउन्ट फ्याक्ट भनिदिनुहोस् न कति।
लुट्टु चाहिँ हामीले 25 लाख नेपालीमा किनेको र त्यसै गरी अब कबड्डी कबड्डी हामीले लगभग त्यो बेलामा अलिक सानै पैसामा ल्याएका छौँ। मैले पुरानो डुङ्गा हामीले लगभग 16-17 लाखमा किनेको, जुन एकदमै गीतै आएको थिएन नामकै आधारमा। अनि हामीले
तपाईँहरूले नि सिनेमा लाँदाखेरि के हेर्नुहुन्छ? आर्टिस्ट हेर्नुहुन्छ, मेकर ब्रान्ड हेर्नुहुन्छ, या तपाईँहरूले चाहिँ अब यतातिरको नेपालको हल्ला, सिनेमाको हल्ला सुन्नुहुन्छ?
कुन स्टेजमा सिनेमा किन्दैछौँ त्यसमा भर पर्छ। अब सुरुको इनिसियल स्टेजमा छ भने मैले जहिले पनि मेकरहरूलाई हेर्छु। नेपालमा हामीले बाहिरबाट हेर्दाखेरि आँखा चिम्लेर हाल्न सक्ने मेकरहरू पनि छन्। अब जस्तो नम्बर 1 हामीले गर्न सक्ने भनेको अहिलेसम्म निश्चलले आफै इन्भल्भ भएर बनेका प्रोजेक्टहरू नेपालमा जस्तो गरे पनि बाहिर चल्ने एउटा ट्रेन्ड जस्तो देखेको छ, स्पेसली अस्ट्रेलियामा निश्चल आफै अस्ट्रेलिया भएको हुनाले। अर्को मेकरको रूपमा दिपक राज गिरी इन्भल्भ भएको सिनेमा जस्तो भए पनि सर्टेन प्राइस हाल्ने मान्छेहरू भेटिन्छन्। र अब अनमोल पनि खेलेको सिनेमाहरू बिक्री भइ नै राखेका छन्। त्यसै गरी सिनेमा आर्ट्सका सिनेमाहरू जुन कबड्डीको ब्रान्ड छ त्यो सिक्वल अस्ट्रेलियामा वेट गरिरहेका छौँ हामीले आफै एज अ डिस्ट्रिब्युटर, अझ दर्शकहरूले पनि सोधिरहेका हुन्छन् र सिनेमा आर्ट्सको सिनेमा चल्छन्। त्यसदेखि बाहेक यहाँ जुन हाम्रो नाइन अमूल्य 2 पनि राम्ररी चलेको, उहाँ एकजना प्रोड्युसर मध्येको उहाँ आफै भएको हुनाले त्यस कारण हामीले मेकर हेर्छौँ, आर्टिस्ट हेर्छौँ र कुन स्केलको सिनेमा हो त्यो हामीलाई सुरुमा थाहा हुन्छ लगभग स्टोरीहरू सुन्दा।
कुन आर्टिस्टको सबैभन्दा बढी डिमान्ड हुन्छ त्यतातिर?
आर्टिस्ट अब सबभन्दा बढी डिमान्ड भएको आर्टिस्ट अब अनमोल, दया, हाम्रो सौगात मल्ल। एक्ट्रेसमा चाहिँ त्यस्तो खासै के इम्प्याक्ट पर्दैन, मुभीको के अनुसार पर्छ। अनि अर्को के हुन्छ भने डिस्ट्रिब्युसन हामीले गर्दाखेरि कहिलेकाहीँ मुभी हिट भएपछि सर्टेन एक्सपोजर पाएपछि उनीहरूको ट्रेलर ट्रिजरले पाइसकेपछि हामीले सिनेमा किन्ने गर्छौँ। त्यो लेभलमा चाहिँ अब फरक पर्दैन कहिले पनि। ट्रेलर टिजरले राम्रो मार्केटमा लिएको छ, भ्युजहरू युट्युबमा आएको, हामीले युट्युबको भ्युजहरू एकदमै इम्पोर्टेन्ट हुन्छ। अर्को एकजना चल्ने मेकर भनेको हेमराज विशीको पनि सिनेमा चल्छ एकदमै अस्ट्रेलियामा।
जस्तो नेपालमा सिनेमा चलिसकेको हुन्छ, नेपालमा औसत व्यापार गरेको सिनेमाहरू बाहिर लगेर सो गरिन्छ होइन, त्यति बेला कस्तो बाई फोर्स सेलिङ हुन्छ कि टिकट तपाईँहरूले चाहिँ अब एउटा पिआरको आधारमा गर्नुहुन्छ?
यो चाहिँ एकदमै इन्ट्रेस्टिङ क्वेसन गर्नुभयो। यो चाहिँ अब अस्ट्रेलियामा मेन तिन खालको डिस्ट्रिब्युटर छन्। एकजना जसले अब म जस्तो डिस्ट्रिब्युटर म रेगुलरै गरिरहेको छु, त्यो एकदमै कमर्सियल कारणले मात्रै गर्छु, पैसै कमाउनको लागि गर्छु र राम्रो पैसा तिर्ने भएको हुनाले हामीले मुभीले कस्तो गर्छ नेपालमा भन्ने हेर्छ। अर्को कहिलेकाहीँ रिलेसनसिप मेन्टेन गर्नको लागि साथीभाइको सिनेमाहरू तिमीहरू चलाइदेऊ न त अलिकति पैसा उठ्यो भने हामी गर्छौँ भन्ने त्यस्तो मेकरहरू हुन्छन्। अब कतिको फ्यामिली मेम्बरहरू पनि उहाँ बाहिर गइदिएको हुनाले उहाँहरूले पनि रिलिज गरिदिने अथवा आफ्नो फ्यामिलीको मान्छे भएको हुनाले उहाँलाई लगिदिने गरिदिने त्यो पर्सनल रिलेसनसिपको कारणले चलाउने पनि हुन्छ। तर ती सिनेमाहरू चाहिँ त्यस्तो डिस्ट्रिब्युटर अथवा त्यस्ता एक्जिबिसन गर्ने मान्छेले सबै सहरमा ती सिनेमालाई पुर्याउन सक्दैनन् र नेक्स्ट टाइम रिपिट पनि गर्दैनन्, किनभने मुभी चलाउनको लागि आफै कस्ट हुन्छ, हल सिनेमा थिएटरहरू हायर गर्नुपर्ने हुन्छ, प्रमोसनको कस्टहरू हुन्छ र आफै प्रमोसन गर्न एकदमै गाह्रो छ। सिनेमाको आफै गीतहरू प्रोमोहरू चलेन भने एकदमै इम्पोसिबल हुन्छ।
ओके, अब यहाँले जुन डिस्ट्रिब्युसनको काम गरिरहनु भएको छ होइन, र आफ्नो एउटा प्रोफेसन पनि रहेको छ, सो तपाईँ अब मुभी बनाउने कि नबनाउने त डिस्ट्रिब्युसन मात्रै गर्ने कि कस्तो?
अब म डिस्ट्रिब्युसनको कामलाई त कन्टिन्युस गर्नै चाहन्छु, किनभने डिस्ट्रिब्युसनले गर्दा एक खालको मेरो व्यापारभित्रै पनि एक्सपोजर मलाई दिन्छ, किनभने यसले सिनेमा गर्छन् भनेर मलाई कन्ट्याक्ट पनि गरिरहेको हुन्छ र त्यसकै कनेक्सन नेटवर्कहरूलाई मैले अरू व्यापारमा लिगल सेक्टर, माइग्रेसनका मेरा बिजनेस अथवा एजुकेसनका बिजनेसहरूमा पनि हामीले त्यसलाई ट्रान्सफर गरेका छौँ। र मेकिङको कुरामा चाहिँ मैले भर्खरै हाम्रो एभरेस्ट फिल्म एकाडेमीमा हेड अफ एक्टिङ हुनुहुन्छ विशारद बस्नेत, उहाँसँग मिलेर नयाँ एउटा हामीले कमेडी मुभी बनाउने प्लान गरिरहेको छौँ। अहिले प्री प्रोडक्सनको काम भइरहेको छ, सङ्ग्सहरू बनिरहेको छ र स्क्रिप्टको पनि काम भएको छ। कमेडी मुभी हुनेछ यो। मेकिङमा हामीले लगभग लगभग जुलाईको अर्ली जुलाई अथवा इन्ड अफ जुलाईमा सुटिङमा जाने प्लान छ।
ओके, तपाईँको यो छ नि अस्ट्रेलियामा कस्तो जनराको मुभी बढी चलेको तपाईँको अनुभव छ, जस्तो लभ स्टोरी, कमेडी, कुन टाइपको?
अस्ट्रेलियामा प्राय हेर्दाखेरि मैले लाउड कमेडी भएका सिनेमाहरू चल्छन्। जस्तो चलेको हेर्दाखेरि अब चलेका सिनेमामा दिपक राजगिरीका सबै सिनेमा सबै कमेडी हुन्। अर्को अब चलेको लुटका फर्स्ट र सेकेन्ड सिक्वलहरू पनि, सेकेन्ड लुट त पुरै कमेडी नै छ, लाउड चलचित्र छ, फाइटहरू छन्। अब फर्स्ट लुट 1 पनि त्यस्तै थियो। अब अर्को चल्ने सिनेमा भनेको कबड्डी कबड्डी, दुइटै कमेडीकै सिनेमाहरू थिए। त्यसकारण कमेडी जोनारका सिनेमाहरूलाई एक खालको जमात बसिसकेको छ। र अर्को फेरि अरू खालका सिनेमा नचल्ने भन्ने पनि होइनन्, लभ स्टोरी सिनेमाहरू पनि चल्छन्, तर त्यसको सर्टेन लिमिटेसन छ, कति कुन स्केलमा चल्ने भन्ने।
ओके, अब तुरुन्तै तपाईँले कुन मुभी सो गर्दै हुनुहुन्छ?
अब हामीले अहिले दिपेन्द्र लामाजीको सिनेमा आर्ट्सले बनाएको घामपानी चलचित्र हामीले स्क्रिनिङ गरिरहेको थियौँ। यो चलचित्र चाहिँ हाम्रो सिनेमा नेपालमा रिलिज हुँदा हुँदै अस्ट्रेलियामा रिलिज गर्ने प्लान थियो। प्रायःका सिनेमा मैले पहिला पनि त्यस्तै नै गर्थेँ र कहिलेकाहीँ सिनेमामा हामीले टेस्ट डिस्ट्रिब्युसनकै क्रममा पनि ट्रायल एन्ड इरर हुन्छ, कसरी गरौँ भनेर हुन्थ्यो। र यो सिनेमाले चाहिँ जुन पहिला पुरानो डुङ्गाको स्तरको विज्ञापन नभएको हुनाले मैले चाहिँ एकपल्ट सिनेमा नेपालमा चलेपछि पो गर्ने हो कि भनेर वेट गरायौँ र यहाँ राम्रो पब्लिसिटी भएको हुनाले हामीलाई सिडनीमा स्क्रिनिङ गर्न चाहिँ खासै गाह्रो हुन्छ जस्तो लाग्दैन।
जस्तो अहिलेसम्म यहाँले जति मुभी डिस्ट्रिब्युसन गर्नुभयो त्यो मुभीमध्ये सबैभन्दा बढी प्रफिट भएको सिनेमा कुन चाहिँ?
सबभन्दा प्रफिटको आधारमा कबड्डी कबड्डी भएको हो, त्यस पछाडि लुट्टु भएको।
ओके, अब अपकमिङ मुभीहरू तपाईँले हेर्नुहुन्छ, नेपालको मुभीको सिनारियो होइन, कस्तो देख्नुहुन्छ अहिले चाहिँ?
अहिले अब नेपाली सिनेमा एकदमै इन्ट्रेस्टिङ फेज छ, किनभने यहाँ दुई चारजना डिरेक्टरहरू हुनुहुन्छ जो पहिलाका मुभीहरूमा एकदमै सक्सेसफुल हुनुभएको छ। जस्तो निश्चल बस्नेत, हामीलाई ओभरसिजबाट हेर्दाखेरि उहाँका लुट वान लुट टू चल्यो र ओभरसिजको दृष्टिकोणले हेर्दाखेरि टलकजङ भर्सेस टुल्के पनि चलेको। अब उहाँका सर्टेन क्रिटिसिजम पनि आएका छन् लुट टूमा, त्यो पछाडिको सिक्वलहरूमा उहाँले कसरी गर्नुहुन्छ भन्ने इन्ट्रेस्टिङ विषय हुन्छ। त्यसै गरी हाम्रो रामबाबु गुरुङले पनि सिनेमा दिनुभएको छ, दुईटा लगातार हिट, त्यस पछाडि एउटा औसतभन्दा माथिको अलिक हिटै भनौँ पुरानो डुङ्गा त्यो आयो। त्यस पछाडि उहाँले बनाउने अर्को चलचित्र कस्तो हुन्छ र सँगसँगै नयाँ चिजहरू पनि आएका छन्, जस्तो क्रीहरू भन्ने नयाँ ब्रान्डहरू र छक्का पन्जाकै पनि जुन सिक्वल आउने तरिका छ आएको छ। मैले सिनेमामा प्रोमो पनि हेरिसकेँ एकपल्ट बाहुबली हेर्दा, ती चिजहरूले कसरी गर्छन् र यो 2074 र 75को सुरुवात कसरी जान्छ, त्यस पछाडि हामीलाई क्लियर हुँदै जान्छ कुन खालका सिनेमाले कति गर्छन् र सुरुमै नबन्दैको फेजमा पैसा लाउँदा कति पैसा लाउने र हामीलाई यहीँकै टिमहरूसँग कोलाबोरेसन गरेर मेकिङमा फाइदा हुन्छ कि डिस्ट्रिब्युसनमा फाइदा हुन्छ, किनभने लगभग एउटा सिनेमाको 30 लाख 40 लाख हामीले तिर्नु परेपछि मेकिङ गर्दा पनि खासै अन्तर हुँदैन भन्ने यही सिनेमा लाइनमै लागेर मलाई थाहा भइसकेको छ। त्यसकारण यो 2 वर्ष चाहिँ एकदम इन्ट्रेस्टिङ र च्यालेन्जिङ छ हाम्रो लागि।
ओके, यहाँले सिनेमा डिस्ट्रिब्युसन मैले कमर्सियल्ली अब बिजनेसको हिसाबले गरेँ भन्नुभयो होइन, किन सिनेमा नै रोज्नुभयो?
सिनेमा मैले आफै रोजेको होइन, म आफै पेसाले चाहिँ न्यू साउथ वेल्समा एज अ लयर रजिस्टर छु। मैले त्यही पेसा गर्छु र मैले सधैँ 2-4 वर्षमा आफ्नो व्यापारलाई एक्सपान्ड गर्दै गरेको छु। मेरो एजुकेसन माइग्रेसनको कन्सल्टिङ फर्म पनि छ। त्यस पछाडि मैले as a lawyer law firm आफै इस्टाब्लिस गरेर डिएम लिगल अस्ट्रेलिया भनेर ल फर्म इस्टाब्लिस गरेको छु र तिनीहरूलाई पनि एक्सपान्ड गरेको छु। त्यही बिचमा मैले सिनेमामा हात हालेँ। सिनेमामा डिस्ट्रिब्युसन गर्न थालेपछि त्यसको क्रिएटिभ साइड, डिस्ट्रिब्युसनकै साइडहरू, अरू एस्पेक्टहरू र पछाडि पछाडि गएर क्रिएटिभ साइडहरू तिर इन्ट्रेस्ट लाग्यो र अहिले यसले चाहिँ यसमा पनि मैले अर्को नयाँ बिजनेसहरू देखेको छु। हामीले यो सिनेमा सँगसँगै इन्टरनेसनल एक्टिङ स्कुलको पनि प्लान अवधारणाहरू ल्याएका छौँ। नेपालमा पनि एक्टिङ स्कुलहरू धेरै छन्, तर नेपालमा के इस्यु छ भने त्रिभुवन विश्वविद्यालयले ब्याचलर डिग्री मात्रै दिने र बाँकी कोर्सहरू चाहिँ प्राय एक्रिडेट भएको अथवा एउटा सर्टेन क्वालिफिकेसन फ्रेमवर्क अन्तर्गत नभएको हुनाले तीसँग सिनेमालाई जोड्ने दृष्टिकोणले पनि मैले हेर्छु र सिनेमामा अब व्यापक एउटा मास कन्जम्सनको विषय हुनाले मलाई व्यापार गर्न अथवा कुनै पनि बिजनेस गर्नको लागि त्यही अनुसारको पर्सनल आइडेन्टिटी दिने सेक्टर भएको र त्यसमा क्रिएटिभ आफ्नै इन्ट्रेस्ट भएको हुनाले पनि मैले सिनेमा रोजेको।